सर्वप्रथम त भेटघाट.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भेटघाट.com। भेटघाट.com हेरिरहने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजेन्द्र दपालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज तपाईहरुलाई मैले निकै लामो समयपछि फेरि एउटा नयाँ भिडियो देखाइरहेको छु, जुन तपाईहरुले भिडियो देखिरहनु भएको छ। यो चाहिँ लोकल कुखुराको चल्ला हो। यो चाहिँ अहिले एक दिने चल्ला नै भन्नुपर्छ यसलाई। दोस्रो दिने, हिजो एक दिन भयो निक्लेको यो मेसिनबाट, र यो चाहिँ अहिले दोस्रो दिनको चल्ला हो। र यो चाहिँ लोकल कुखुराको चल्ला हुर्काउँदाखेरि धेरै ठाउँमा चाहिँ अहिले समस्या भइरहेको छ। जुन यो अहिले लकडाउनले गर्दाखेरि एकदमै सबैलाई गाह्रो परिरहेको छ। यो लकडाउनको कारणले गर्दा अब कतिपय चल्लाहरू हुर्काउनलाई अब बिजुली बत्ती नहुने, भुसे चुल्हा हुँदाखेरि पनि भुसे चुल्हामा पनि अब भुसहरू नपाउने, बल्बहरू नपाउने भएको कारणले गर्दाखेरि धेरै दर्शक महानुभावहरूलाई गाह्रो भएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूलाई मैले एकदमै सजिलो तरिकाले कसरी हुर्काउने, यो लोकल चल्लालाई चाहिँ अब एक दिने चल्ला कसरी हुर्काउने भन्ने तरिका तपाईँहरूलाई एकदमै म एकदम सहज तरिकाले तपाईँहरूलाई आज म बताउँछु। एकदमै राम्रो आइडिया दिँदैछु। र जुन हामीले सधैँ निकालिराख्ने चल्ला हाम्रो प्रत्येक हप्ता हप्तामा निस्किने चल्लाहरू निस्किन्थ्यो र हामीले काठमाडौँबाट बाहिर जुन पठाउँथ्यौँ हामीले, यो काठमाडौँबाट बाहिर पठाउनु चाहिँ अहिले लकडाउनको कारणले गर्दा कहीँ पनि चल्लाहरू पठाउन पाइएन। हामीले नजिकै काठमाडौँ, भक्तपुर, ललितपुर चाहिँ नजिक नजिक चाहिँ हामीले दिइराखेको छौँ किसानहरूलाई। र टाढो टाढो दिन चाहिँ अहिले एकदमै सकिएको छैन। अब धेरैजना साथीहरूले, किसान साथीहरूले चाहिँ हामीलाई फोन गरेर लकडाउन खुल्ने बित्तिकै हामीलाई चल्लाहरू चाहिँ पठाइदिनु होला भन्नुभएको छ। अब यो चल्लाहरू चाहिँ हुर्काउँदा हामीले घरमै कति ल्याएर चाहिँ हामीले फार्ममै ल्याएर अहिले यसरी हुर्काइरहेका छौँ। यहाँ अहिले जम्मा 500वटा चल्लाको सङ्ख्या छ, तपाईँले देखिरहनु भएको छ। र चाहिँ प्रत्येक हप्ता हाम्रो निस्किन्छ। मेसिनमा लगाएपछि जसरी पनि चल्ला निस्किन्छ, हामीले यो चाहिँ हुर्काउनुपर्छ। र यो हुर्काउँदा चाहिँ अब हामीसँग पनि अहिले बल्बहरू हरेक कुराहरू चाहिँ नभएको कारणले गर्दाखेरि यसलाई चाहिँ दिनको समयमा चल्ला ल्याइन्छ। चल्ला ल्याइसकेपछि दिनभरिको समयमा हामीले घाम लागेको समयमा यो चल्लालाई चाहिँ यसरी दाना पानी दिएर घाममा, तातो घाममा राख्ने र तातो घाममा दिनभरि दाना पानी खान्छ। यसमा एक दिने चल्लाको निम्ति 5 दिनसम्म चाहिँ हामीले जुन यो पानी खाने सँगै छ, यो पानी खानेमा चाहिँ नर्मल खालको एन्टिबायोटिक हुन्छ, नर्मल खालको त्यो एन्टिबायोटिक भनेको अन्डा पचाउने एन्टिबायोटिक हुन्छ र एउटा मल्टिभिटामिन, यो दुईवटा चिज मिसाएर दिनुपर्ने हुन्छ। र दाना दिँदाखेरि चाहिँ यहाँ तपाईँले देख्नुभएको छ यो 0 नम्बरको ब्रोइलरको दाना दिन सकिन्छ। र दिनभरि यो दाना पानी दिने र जब दिउँसो बढी हिट घाम लाग्यो भनेदेखि हामीले बढी दिउँसो घाम हिट भएको बेलामा चाहिँ हामीले यो माथिल्लो चाहिँ पर्दाहरू, तन्नाहरू, पालहरूले चाहिँ हामीले माथिबाट हल्का ढाकिदिएर शीतल छाया बनाइदिनुपर्छ बढी घाम हिट भएको बेलामा। र एकदमै अब घाम नर्मल छ भनेदेखि, सामान्य घाम छ भनेदेखि चाहिँ खुल्ला राखेर नै हामीले राख्न सकिन्छ यसरी। र बढी हिट भयो भने मात्रै छाया पारिदिने। चल्लाहरू एकदमै छेउछेउमा चाहिँ अब बढी घाम जस्तो भएको महसुस भयो भने चाहिँ तपाईँहरूले अलिकति माथिबाट तन्नाहरूले अथवा पर्दा पाल कुनै पनि चिजले चाहिँ तपाईँहरूले चाहिँ कपडाहरूले चाहिँ पातलो कपडाले चाहिँ सेभ गरेर चाहिँ हल्का शीतल बनाइदिनुपर्छ माथिबाट। र दिनभरि यो गरेपछि बेलुका हुन्छ, जब बेलुका 4-5 बजिसकेपछि चाहिँ बेलुकाको 4-5 बजेसम्म घाम लाग्छ। 5 बजीतिरबाट चाहिँ जब चल्लाहरू यो ठाउँमा पोका पर्न थाल्छ, एकदम उनीहरूलाई चिसो हुन थाल्यो भनेदेखि दाना पनि खान्छ। अनि बेलुका भएपछि घाम जान्छ। घाम गइसकेपछि पनि जब चल्लाहरू एकै ठाउँमा जाडो मानेर उनीहरू एक ठाउँमा पोका पर्न थाल्यो भने चाहिँ त्यो पोका पर्न थालेपछि तपाईँले के गर्नुपर्छ भने यो चल्लालाई यहाँ कुनै बत्तीहरू पनि हामीले बालिएको छैन। त्यो जब चिसो भएर पोका पर्न थाल्छ त्यसपछि हामीले यो ठाउँमा यहाँ छ, यो चाहिँ चल्ला यहाँनिर 25 25 25 100वटा चल्ला उठ्छ। यो चल्ला आएकै चल्ला लिएकै बाक्सा हो। यो चल्लालाई चाहिँ यहीँ नै तपाईँले फेरि जुन ल्याउनु भएको छ बाक्सा यसैमा चाहिँ तपाईँले राख्नुपर्छ। यहाँ 25 25 25 गरेर राख्ने, त्यो राखेपछि त्यो चल्ला त्यहाँ लगाउने र माथिबाट यसरी फेरि यसैको छोप्ने हुन्छ, यसले ठ्याक्क छोपेर राखिदिने। यसो गरेर तपाईँले गर्नुभयो भनेदेखि यो 25-25 चल्ला राख्दाखेरि लगभग लगभग यो क्रम तपाईँले 3 दिनसम्म 25-25वटा अट्छ। 3 दिनपछि चाहिँ फेरि लगभग 22वटा मात्रै अट्छ। अलिकति टाइट भयो भनेदेखि फेरि बढ्छ 3 दिन 4 दिनपछि अलिकति 22वटा, त्यसपछि 20वटा गर्दै लगभग यो क्रम तपाईँले यो यसरी एक हप्तासम्म गर्नुभयो भनेदेखि यो ठाउँमा राखेपछि चाहिँ यसै गरी तपाईँले राख्नुहोस्। बेलुका भएपछि यसरी राखेर यसरी टक्क यो क्रेट चाहिँ सबै यसरी खप्ट्याएर यो बाक्सामा चाहिँ चल्ला यसरी राख्ने। यहाँ तपाईँहरूलाई स्पष्टमा देखाउँछु। यसरी चल्ला 25-25 दरले प्रत्येक बाक्सामा 100वटा चल्ला हुन्छ र 100-100वटा चल्ला यसरी राखेर टक्क यसरी अग्लो भित्र तपाईँले चाहिँ यो चल्लालाई चाहिँ भित्र तपाईँ जहाँ बस्नुहुन्छ अथवा एउटा गुमुक्क परेको कोठामा, न्यानो कोठामा अथवा माटोको घर भयो अझ त्यस्तोमा भएको ठाउँमा अथवा कुनै पनि एकदमै न्यानो भएको ठाउँमा चाहिँ कुनामा चाहिँ तपाईँले यो चल्लालाई भित्र लगेर राख्ने र यसको बाहिरबाट चाहिँ बाक्लो कपडा होइन, पातलो पातलो कपडाले चाहिँ ढाकिदिने र एक साइडबाट मात्रै हल्का हावा आउने ठाउँ भयो भनेदेखि हुन्छ, हावा खेल्ने ठाउँ। यसरी टक्क भित्र लगेर राखिदिनु भयो भनेदेखि त्यो चल्ला चाहिँ तातो हुन्छ, एक आपसमा चाहिँ तापक्रम पुग्छ। यहाँभित्र 25वटा चल्ला बस्दाखेरि एक आपसमा चाहिँ उनीहरूको तापक्रम मेन्टेन हुन्छ। त्यस कारणले गर्दाखेरि चल्ला मर्ने चान्सेस हुँदैन। चल्ला चाहिँ भोकले भन्दा पनि विशेष गरेर चाहिँ चिसो लागेपछि रोग लाग्छ, रोग लागेपछि चल्ला मर्ने हो। त्यस कारणले यहाँभित्र चाहिँ 25-25वटा राख्दाखेरि लगभग लगभग 3 दिनसम्म 25-25वटा नै अट्छ। त्योदेखि पछाडि चाहिँ 4 दिन 5 दिनपछिदेखि चाहिँ 22वटा अथवा 20वटा कति अट्छ त्यो अनुसारले तपाईँले राखेर यो क्रम चाहिँ तपाईँले 6-7 दिनसम्म गर्नुभयो भने चल्ला एकदमै मजाले हुर्किन्छ। 6-7 दिनपछि चाहिँ तपाईँले जसरी राख्दाखेरि पनि हुन्छ, जुन तरिकाले राख्दाखेरि पनि हुन्छ। यसलाई रातिको समयमा यसरी राख्ने र फेरि भोलिपल्ट बिहान चाहिँ निकाल्ने। बिहानै फेरि तपाईँले यो बाक्साबाट निकाल्न भएन, लगभग लगभग बिहान 9-10 बजेपछि अथवा घाम कति बेला आउँछ, घाम आउने ठाउँमा तपाईँले अब घरैको आँगनमा कतै पनि ठाउँमा घाम आउने ठाउँमा र बेलुकासम्म घाम लाग्ने ठाउँमा तपाईँले फेरि अब 9-10 बजेपछि निकालेर यो ठाउँमा राख्नुभयो भनेदेखि यो तरिकाले राख्नुभयो भने एकदमै सहज छ, एकदमै सजिलो छ। यो त्यति धेरै गाह्रो छैन। यहाँ तपाईँहरूलाई म देखाउँदैछु। यसरी वरिपरि बार्नु होला। दिउँसो घाम लागेको बेला धेरै अग्लोसम्म यसरी अग्लोसम्म बार्नुभयो भने अलिक अक्सिजन पुग्दैन, होचो होचो बार्नुपर्ने हुन्छ। र यदि यो नाघ्न थाल्यो भने सुरुमा 1 फिट मात्रै वरिपरि 1 फिटको मात्रै हाइट बार्दाखेरि हुन्छ। पछिदेखि अलिकति अब यिनीहरूले चाहिँ 6-7 दिनपछिदेखि चाहिँ उडेर जान सक्छ। त्यो उड्यो भने अलिकति अग्लो बनाउनुहोस्। त्योदेखि पछि एक हप्ता पछिदेखि चाहिँ यसलाई तपाईँले राति पनि दाना दिन सक्नुहुन्छ अथवा राति योभन्दा अलिकति ठुलो बाक्सामा ठुलो ठाउँमा चाहिँ तपाईँले एक हप्तापछि चाहिँ कार्टुनहरूमा राख्न सक्नुहुन्छ। योभन्दा अग्लो कार्टुनमा, चाउचाउको कार्टुन अथवा त्यो कुनै पनि ठुलो ठुलो कार्टुन बनाएर चाहिँ 100-100वटा राख्न पनि सक्नुहुन्छ। त्यसरी गर्नुभयो भने चाहिँ तपाईँको एकदमै सहज तरिकाले सजिलो तरिकाले चल्लाहरू तपाईँले हुर्काउन सक्नुहुन्छ। र योभन्दा अगाडि पनि मैले यो एक दिने चल्ला हुर्काउने तरिका, कसरी भ्याक्सिनहरू गर्ने तरिका सबै मैले बताइसकेको छु। फेरि पनि तपाईँहरूलाई म एकपटक जानकारी गराउँछु। एक दिने चल्लालाई सुरुमा तपाईँहरूले लगभग 5 दिनसम्म एउटा अन्डा पचाउने औषधि भन्छ, नर्मल खालको एन्टिबायोटिक ल्याउनु पर्ने हुन्छ र एउटा मल्टिभिटामिन। र दिउँसो एकदमै बढी घाम भएको बेला चाहिँ गोलकुच पनि त्यसमा दिन सक्नुहुन्छ, गोलकुच लगाएर त्यही पानीमा 5 दिनसम्म यो तपाईँहरूले दिइसकेपछि 7 दिनमा तपाईँहरूले रानीखेतको भ्याक्सिन दिनुपर्ने हुन्छ। रानीखेतको भ्याक्सिन दिएपछि रानीखेतको भ्याक्सिन भनेको 200 डोजको र 500 डोजको आउँछ। त्यो धेरै महँगो पर्दैन, त्यही 200-300 जति पर्छ। यहाँ चाहिँ अहिले जम्मा टोटल चल्ला 500वटा छ सङ्ख्यामा। र पहिलो हप्ता अथवा 7 दिन अथवा पहिलो हप्तामा रानीखेतको भ्याक्सिन, दोस्रो हप्तामा गम्बारोको भ्याक्सिन दिनुपर्ने हुन्छ 14 दिन अथवा दोस्रो हप्तामा। तेस्रो हप्तामा गम्बारो प्लस, त्यसको लागि चाहिँ गम्बारोकै प्लस गर्नुपर्छ। र चौथो हप्ता अथवा एक महिनामा चाहिँ चौथो हप्तामा चाहिँ रानीखेतको फेरि प्लस गर्नुपर्छ। यो भ्याक्सिन दिइसकेपछि 45 दिनमा जुकाको दिनुपर्छ। यति दिनुभयो भनेदेखि त्योदेखि पछि चाहिँ 45 दिनमा जुकाको दिइसकेपछि चाहिँ प्रत्येक 45 दिन अथवा प्रत्येक 2 महिनामा जुकाको र प्रत्येक 2 महिनामा रानीखेतको दिनुभयो भनेदेखि सबैभन्दा राम्रो हुन्छ। त्यो तरिकाले तपाईँहरूले चाहिँ चल्लाहरू हुर्काउन सक्नुहुन्छ। र योभन्दा अगाडि पनि तपाईँहरूलाई मैले धेरै बत्तीबाट बा के अरे हुर्काउने तरिका, बल्बहरू राखेर हुर्काउने तरिका देखाएको थिएँ। तर आज चाहिँ जुन तपाईँहरूलाई मैले देखाइरहेको छु यो चल्ला हुर्काउँदाखेरि चाहिँ यदि अब बल्ब नभएको समयमा कतिपय ठाउँमा त अब बिजुली नभएको पनि हुनसक्छ, नेपालको धेरै पहाडी इलाकामा बिजुली बत्ती पनि हुँदैन, त्यो नभएको ठाउँमा चाहिँ कसरी हुर्काउने भनेर तपाईँहरूलाई एकदमै राम्रो आइडिया मैले आज दिएको छु। र तपाईँहरूलाई म यसको यो चल्ला हामीले उत्पादन गरिएको ठाउँ भनेको चाहिँ ललितपुर को चाहिँ ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 3 टौखेल नजिकै रहेको फार्ममा को चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु। र यसको चाहिँ अब तपाईँहरूलाई म थोरै योबाट जुन उत्पादन भएको यो चल्ला उत्पादन गरेको हाम्रो चाहिँ यसको ठुल्ठुलो पोथीहरू र भालेहरू माउहरू पनि तपाईँहरूलाई म खोरमा लगेर देखाउनेछु। तपाईँहरूले यहाँनिर अहिले देखिरहनु भएको छ जुन त्यो चल्लाहरू अघि तपाईँहरूलाई मैले देखाएको थिएँ, त्यो चल्लाहरूको चाहिँ उत्पादन भएको बाउआमा, त्यो चल्लाको बाउआमा चाहिँ यिनीहरू नै हुन् जुन यहाँ तपाईँहरूले देखिरहनु भएको छ। यहाँ चाहिँ सबै जातको छ, घाँटी खुइलीहरू पनि छ, एकदमै प्योर लोकलहरू पनि छ जुन तपाईँले देखिरहनु भएको छ। यहीँबाट चाहिँ हामीले उत्पादन गरेर यसैमा चाहिँ अन्डा उत्पादन गरेर चाहिँ त्यो हामीले चल्लाहरू निकालेको हो। यो चाहिँ जुन यहाँ देख्नु भएको छ तपाईँले, यो चाहिँ अन्डा पार्नको निम्ति बसेको पोथीहरू हो। यसरी अन्डा पार्नको निम्ति यसरी क्यारेटहरू हामीले राखिदिन्छौँ। यसरी राखिदिँदाखेरि पोथीले चाहिँ अन्डाहरू पार्ने ठाउँ एकदमै सहज हुन्छ, सजिलो हुन्छ। र योभन्दा अगाडि पनि तपाईँहरूलाई मैले यसको धेरै भिडियोहरू देखाएको छु। र यो खोर बनाउने तरिका पनि एकदमै सहज तरिकाको तपाईँहरूलाई योभन्दा अगाडि पनि मैले सिकाएको छु, देखाएको छु। तपाईँहरूले हेर्नुहोला। हाम्रो ब्रिड भाले पोथीहरू चाहिँ यही नै हो, तपाईँले जुन यहाँ देख्नु भएको छ। यहाँ हेर्नलाई एकदमै गाउँघरको लोकल, एकदमै लोकल प्योर लोकल टाइपको पोथीहरू। यसमा फेरि तपाईँहरू एउटा के चाहिँ कन्फ्युज हुनु भएन भने यो गाउँघरमा भएको जस्तो प्योर लोकल चाहिँ होइन यो। फेरि तपाईँहरूले यसमा क्लियर हुनुहोस्, गाउँघरमा हुने लोकल भनेको चाहिँ 2 केजीको हुनलाई लगभग लगभग 8-10 महिना अथवा वर्ष दिन लाग्छ। यो भनेको चाहिँ त्यो गाउँघरको प्योर लोकललाई त्यसरी एक वर्षमा 2 केजीको हुने कुखुरालाई हामीले व्यावसायिक रूपमा गर्न सकिँदैन, व्यावसायिक रूपमा कुखुरा पालन गर्न सकिँदैन, त्यसले उत्पादन ढिलो दिन्छ भने यो कुखुरा चाहिँ हाम्रो त्यही गाउँघरमा भएको स्याख्ने लोकल र हाइब्रिड लोकलसँग चाहिँ क्रस गराएर चाहिँ एकदमै छिटो बढ्ने, उत्पादन छिटो दिने भएकोले गर्दाखेरि यो चाहिँ 4 देखि 5 महिनामा 2 केजीको हुन्छ भालेहरू। अहिले जुन यहाँ भाले पोथीहरू देखिरहनु भएको तपाईँहरूले, यो भनेको चाहिँ 7 महिनाको हो, 7 महिनाको भाले पोथीहरू यिनीहरू सबै टोटल्ली। र 4 देखि 5 महिनामा चाहिँ तपाईँले 4 देखि 5 महिनामा बिक्री गर्न सुरु गर्दा हुन्छ। यहाँ तपाईँले देख्नुभएको छ यो प्योर लोकल, गाउँघरको प्योर लोकल र यसमा केही फरक छैन। तर यत्रो भाले हुनलाई गाउँघरमा यत्रो भाले हुनको लागि 1 वर्ष लाग्छ भने यो अहिले 6.5 देखि 7 महिना मात्रै भएको छ, फरक त्यति मात्रै हो। तर त्यसमा तपाईँहरूले फेरि यो चाहिँ प्योर गाउँको प्योर लोकल त हामीले त्यो व्यावसायिक रूपमा गर्नै सकिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चिजलाई चाहिँ हामीले क्रस गराएर चाहिँ निकालिएको ब्रिडहरू हो यो भनेको चाहिँ, जुन तपाईँहरूले यहाँ देख्नु भएको छ। यो 2 केजीदेखि 2.5 केजीसम्म पनि हुन्छ। यो धेरै भनेको 2.5 केजी हुने हो, त्योभन्दा माथि हुँदैन। 2 केजीदेखि 4 महिनामा राम्रो दाना पानी तपाईँले दिन मिलाउनु भयो भनेदेखि लगभग लगभग 4 महिनामा राम्रो राम्रो भालेहरू 2 केजीको वेट आउँछ। जुन यहाँ तपाईँहरूले देख्नु भएको छ। यो तरिकाले चाहिँ तपाईँहरूलाई अब एकदमै गाउँघरकै भाले एकदमै स्याखुने टाइपको तपाईँहरूलाई म देखाउँछु। एकदमै गाउँघरको होचो जिउ भएको एकदमै डल्लो होचो। ल हेर्नुहोस् यो भालेहरू, यसमा र गाउँघरको भालेमा कुनै फरक हुँदैन। तपाईँले जुन यहाँ देखिरहनु भएको छ यस्तो टाइपको भालेहरू छ हामीसँग। पोथीहरू पनि एकदमै प्योर लोकल टाइपको हेर्दाखेरि। र यो चाहिँ कुनै पनि पूजा गर्न अथवा जे गर्नका निम्ति पनि, हरेक कुरा गर्नका निम्ति लोकल कुखुराकै नाममा नै यो चल्ने हो। अहिले चाहिँ व्यावसायिक रूपमा गर्नको निम्ति भनेर नै यो लोकल कुखुरा हामीले उत्पादन गरिएको हो। जुन चाहिँ यहाँ तपाईँले देख्नुभएको छ घाँटी खुइले पोथीहरू पनि छ, घाँटी खुइले भालेहरू पनि छ, यस्तो टाइपको छ। र यदि तपाईँहरूलाई अब यस्तो खालको चल्लाहरू चाहिएमा, यस्तो यो लोकल कुखुराको चाहिँ तपाईँहरूलाई चल्ला चाहियो भने हामी नेपालको 77वटा जिल्लामा चाहिँ हामीले अहिलेसम्म उपलब्ध गराएका छौँ। धेरै किसान साथीहरूले व्यावसायिक रूपमा यो लोकल कुखुरा पाल्नु भएको छ। विदेशबाट आएर धेरै साथीहरूले चाहिँ आफ्नै गाउँघरमा चाहिँ यो लोकल कुखुरा उहाँहरूले व्यवसाय गर्नुभएको छ र हामीले धेरै ठाउँ उपलब्ध गराएका छौँ। हामीले काठमाडौँबाट यसरी सबै ठाउँ हामीले पठाउँछौँ। अहिले चाहिँ जुन यो लकडाउनको समय भएकोले गर्दाखेरि हामीले कहीँ पठाउनु पाएको छैन। जब यो कोरोना भाइरसको चाहिँ अब अन्त्य हुन्छ र लकडाउन खुल्छ, पूर्ण रूपमा बसहरू सञ्चालन हुन्छ पूर्व पश्चिम सबैतिर, त्यसपछि फेरि तपाईँहरूलाई हामीले कन्ट्याक्ट गर्नुहोस्। कन्ट्याक्ट गर्नुभयो भने त्यसको एक हप्ताभित्रमा फेरि हामीले चल्लाहरू चाहिँ तपाईँहरूलाई हामी नेपालैभरि उपलब्ध गराउनेछौँ। र अलिकति तपाईँहरूलाई मैले यहाँ खोर पनि देखाउँछु बनाउने तरिका। साइड साइडको खोर चाहिँ लगभग लगभग तपाईँको बार चाहिँ 1 फुटको मात्रै हाइट भएको सबैभन्दा राम्रो हो। धेरै हाइट हुनुभन्दा 1 फुट, धेरैमा हाइट भनेको 1 फुट मात्रै हाइट होस्, हावा चारैतिरबाट खेल्ने ठाउँ भयो भनेदेखि राम्रो हुन्छ। र माथिबाट चाहिँ जाली लगाइदिने र माथिबाट तलसम्म बेलुका चाहिँ प्लास्टिकले फेरि यसलाई चाहिँ न्यानो बनाइदिने। र यसको माथिबाट चाहिँ सिल्पोलिन प्लास्टिकमा चाहिँ मैले जुटको बोरा लगाएको छु। यो जुटको बोरा अथवा पराल छाउली जे लाउँदाखेरि पनि हुन्छ। माथिबाट घाम डाइरेक्ट आउनु भएन, शीतल हुनु पऱ्यो, उनीहरूलाई छाया पर्नु पऱ्यो। यो तरिकाले गर्नुभयो भने एकदमै सहज छ। यो सिल्पोलिन प्लास्टिक माथिबाटको छ जुन टनेल हो, यो सिल्पोलिन प्लास्टिक तपाईँहरूलाई चाहियो भने पनि हामी नेपालभरि जहीँ पनि तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ। यो त्यति धेरै महँगो पनि पर्दैन, 12-15 हजारमा आइहाल्छ। र यो तरिकाले तपाईँहरूले व्यावसायिक रूपमा गर्दाखेरि एकदम सस्तो खोर बनाउनु भयो भनेदेखि त्यति धेरै ठुलो खर्च छैन, प्लास्टिक हो, बाँस चाहिने हो। तपाईँहरूको आफ्नो गाउँघरमा बनाउनु भयो भनेदेखि यो त्यति धेरै खर्च हुँदैन। यो काठमाडौँमा भएकोले गर्दा अलिकति बढी यहाँ चाहिँ बाँसहरू पनि किन्न पर्ने, सबै कुरा किन्न पर्ने भएकोले गर्दाखेरि अलिकति बढी खर्च हो। तपाईँहरूले आफ्नो गाउँघरमा तपाईँहरूले आफ्नै बाँस, आफ्नै अब छाउली पराल सबै चिज आफ्नै हुँदाखेरि यो त्यति धेरै महँगोको कुरा हुँदैन। यो टिन चाहिँ यो साइड साइडको बारमा चाहिँ एक पात टिनलाई चाहिँ दुई टुक्रा बिचमा चिरेर हाल्नुभयो भनेदेखि ठ्याक्कै 1 फुट अथवा 1 फुट 1.5 फुटको हाइट हुन्छ। 1-1.5 फुटभन्दा हाइट अग्लो नबनाउनु होला, किनभने चारैतिरबाट हावा दोहोरो खेल्न पायो भनेदेखि चाहिँ राम्रो हुन्छ र अक्सिजन पनि उनीहरूलाई चाहिँ पुग्छ सबैतिरबाट खुल्ला हावा, त्यो भयो भने राम्रो हुन्छ। र माथिबाट चाहिँ जाली तपाईँहरूले किन्नुपर्ने भनेको अलिकति महँगो भनेको जाली हो। यति गर्नुभयो भने तपाईँहरूको खोर त्यति धेरै महँगो हुँदैन। भुइँमा चाहिँ तपाईँहरूले एकदम फुको अलिकति माटो उठाएर अलिकति फुको हाइटमा बनाउनु पर्ने हुन्छ र बेला बेलामा भुस लगाउने र बेला बेलामा चाहिँ यसलाई रोगहरू लाग्नबाट बचाउनु पर्ने हुन्छ। त्यति धेरै रोग पनि लाग्दैन, सानो हुँदा लाग्ने हो। यो ब्रोइलरलाई जस्तो त्यति धेरै रोगहरू पनि लागिहाल्दैन यो लोकललाई चाहिँ। अझै खुल्ला ठाउँ भएदेखि यस्तो खुल्ला बाहिर छोड्ने ठाउँ भयो भनेदेखि झनै राम्रो हुन्छ। त्यस्तो ठाउँ छ भनेदेखि त्यसरी पनि तपाईँहरूले पाल्न सक्नुहुन्छ। र अहिले चाहिँ तपाईँहरूलाई मैले यो भिडियो पनि अलिक निकै लामो बनेको छ। तपाईँहरूले जति जति हेर्नुभयो, तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। तपाईँहरूले यदि राम्रो लाग्यो भने तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ, तपाईँहरूको आफ्नो आफन्तले पनि हेर्न सक्नुहुनेछ यो भिडियो। भन्दै तपाईँहरूबाट चाहिँ अहिलेलाई म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।